डेभिड गगिन्स, जसको मुटुमा प्वाल भए तापनि र दुईवटा हार्ट सर्जरी भए पनि यिनलाई दुनियाँकै टफेस्ट व्यक्तिका रूपमा चिनिन्छ, किनकि यिनले 17 घण्टामै 4030 पटक पुल अफ गरेर गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएका छन्। यिनले दुनियाँको सबैभन्दा मुस्किल ब्याड वाटर रेसमा 217 किलोमिटर दौडिएका छन्। यसका साथै उनी नेभी सिल पनि बनिसकेका छन्, जसमा दुनियाँकै सबैभन्दा मुस्किल भनिने हेल विक ट्रेनिङ गराइन्छ, जसलाई एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म कम्प्लिट गरेका छन्। कहानी यतिकैमा रोकिँदैन। डेभिडको बचपन निकै कष्टकरका साथ गुज्रेको थियो, जहाँ उनका बुवाले डेभिड, उनका भाइ र आमालाई दैनिक बेल्टले पिट्थे, उनलाई टर्चर गर्थे, ह्युमिलेट गर्थे र ती तिनैलाई आफ्नो बिजनेसमा निकै कडा काममा लगाउँथे, कुनै पैसा पनि नदिएर। यही चाइल्डहुड टर्चरका कारण अगाडि पनि डेभिडलाई आफ्नो लाइफमा धेरै गरिबी र समस्या फेस गर्नु पर्यो। यस्तोमा उनमा कन्फिडेन्स, मोटिभेसन या सेल्फ लभको कुनै नाम निशान थिएन। अझ उनी एक समयमा 130 किलोसम्म पुगेका थिए। उनलाई न त आफ्नो लाइफ मन पर्थ्यो न त आफैलाई मन पराउँथे। तर एक दिन उनको माइन्डसेट यसरी चेन्ज भयो कि जसले आफैलाई सबैभन्दा धेरै लुजर मान्थ्यो, आज ऊ ultra marathon runner, ultra distance cyclist and runner, author र एक मोटिभेसनल स्पिकर पनि हुन्। डेभिडले आफैलाई चेन्ज गरेर जसरी नर्मलबाट एक्स्ट्रा अर्डिनरी बने, उनी चाहन्छन् कि अरू मानिसहरू पनि उनी जस्तै आफ्नो लिमिटलाई पुस गरेर आफ्नो हायर लेभललाई एचिभ गर्न सकुन्। त्यसैले उनले हाम्रो लागि न्युयोर्क टाइम्सको best seller book Can't Hurt Me लेखेका छन्, जसमा उनले आफ्नो लाइफ जर्नी, स्ट्रगल्स र एक अनस्टपेबल माइन्डलाई कसरी बनाउने बारे सेयर गरेका छन्। तर यस भिडियोमा हामी एक विनर माइन्डसेटका कुरा गर्नेछौँ, किनकि डेभिडले आफ्नो बुकको कभरमा नै लेखेका छन्, master your mind and defy the odds. So number 1, the 40% rule. हरेक कुराको एक सेफ्टी लिमिट हुन्छ जो उसको रियल लिमिटभन्दा निकै कम हुन्छ। मानौ कि तपाईँसँग एक कार छ। यदि यो कारको टप स्पिड 200 किलोमिटर प्रति घन्टा छ भने जब तपाईँ 80 देखि 100 किलोमिटर प्रति घन्टामा चलाउनुहुन्छ भने त्यसबेला तपाईँलाई लाग्न थाल्छ कि तपाईँको कारको लिमिट पुरा भयो र अब अरू फास्ट जान सकिँदैन वा त योभन्दा फास्ट जानु हुँदैन। त्यसै गरी ह्युमन बडी पनि यस्तै गरी नै काम गर्छ। हाम्रो नर्मल लाइफमा हामीले हाम्रो बडीलाई दैनिक टेस्ट गर्नुपर्ने हुँदैन। यस्तो गर्नुपर्ने सायदै हुन्छ होला, धेरै कम, जहाँ आफ्नो बडीको पुरा तागत लगाउनु परोस्। त्यसैले यहाँ डेभिड यही भन्न चाहन्छन् कि जब हामी अब अरू इफोर्ट लगाएर काम गर्न सक्दैनौँ भन्ने सोच्छौँ भने एक्चुअलीमा हामीले बडीको लिमिटको मात्र 40% क्यापासिटी मात्र युज गरिरहेका हुन्छौँ र यो काम हाम्रो ब्रेनको हुन्छ, जसले धेरै छिटो भनिदिन्छ अब अरू सकिँदैन, लिमिट पुरा भइसक्यो। हाम्रो ब्रेनले घोषणा गरिदिन्छ कि यही हाम्रो म्याक्सिमम लिमिट हो। डेभिड भन्छन् कि जब पनि तपाईँ गिभ अप गर्ने बारेमा सोच्नुहुन्छ भने त्यसबेला सोच्नुहोस् कि यो तपाईँको फुल पोटेन्सियलको मात्र 40% हो। खासमा तपाईँको फुल पोटेन्सियल यसको भन्दा निकै धेरै छ, तपाईँसँग अझै धेरै इनर्जी बाँकी छ। यदि हामीले आफ्नो गोल एचिभ गर्नु छ भने आफ्नो फुल पोटेन्सियल थाहा पाउनु हाम्रो लागि फर्स्ट स्टेप हो। यस रुललाई इम्प्लिमेन्ट गर्नका लागि इन्क्रिमेन्टल रुलको प्रयोग गर्न सक्छौँ, यानि कि तपाईँ भोलिदेखि नै आजको भन्दा अरू एक कदम अगाडि पुस गर्नुहोस्। फर इक्जाम्पल, यदि तपाईँ दैनिक 5 किलोमिटर दौडिनुहुन्छ भने अर्को दिन 6 किलोमिटर दौडिने कोसिस गर्नुहोस्। यस्तै गर्दै अलिअलि गरेर दैनिक बढाउनुपर्छ। यो रुल आफ्नो पढाइ र कामका लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। यस रुलले हाम्रो ब्रेन, बडी र आफ्नो लिमिटमा कन्ट्रोल दिन्छ। Number 2, the accountability mirror. David भन्छन् कि यदि हामी आफ्नो गोललाई रियलाइज गर्नु छ भने आफैलाई मजबुत बनाउनु पर्छ। एकाउन्टेबिलिटी मिरर एक यस्तो ट्रिक हो जुन डेभिड आफैले फलो गर्दै आइरहेका छन् त्यस बेलादेखि जति बेलादेखि उनको लाइफमा केही पनि कुरा ठिक भइरहेको थिएन। डेभिड भन्छन् कि उनी एक ऐनाको अगाडि उभिन्छन् र आफैसँग प्रश्न गर्छन्, म अहिले कहाँ छु, जिन्दगीमा मैले कहाँ पुग्नुपर्छ। यो एक यस्तो प्रोसेस थियो जसमा उनी आफैसँग इमोसनली कुरा गर्न सक्थे, धेरै पटक आफैसँग रिसाउँथे र आफैसँग कुरा गर्थे र जान्न चाहन्थे कि उनी लाइफमा गर्नुपर्ने के हो। यसको फर्स्ट एक्सपिरियन्स पछि निकै बदलिएका थिए। अरू के सोध्छन् डेभिडले यसमा ध्यान दिएनन्। र अर्को चेन्ज उनले गरेको भनेको उनले आफ्ना सबै गोललाई पोस्टेड नोटमा लेखेर ऐनामा टाँसिदिन्थे, जसले गर्दा उनी ऐनामा कुरा गर्दा उनी आफ्ना गोलका लागि एकाउन्टेबल मान्दथे। इभन अहिले पनि डेभिडले यस ह्याबिटलाई फलो गर्छन्। उनका अनुसार यदि हामीले पनि यो प्र्याक्टिस फलो गर्यौँ भने हाम्रो लाइफमा एक क्लियरिटी, पर्पोज र मोटिभेसन आउनेछ। तर एउटा कुरा बुझ्नुपर्ने जरुरत छ, एकाउन्टेबिलिटी मिरर फलो गर्नका लागि आफू आफैसँग साँचो बोल्नु अति आवश्यक हुन्छ। यदि आफैसँग झुटो बोलेमा हामीलाई ती गोललाई रियलाइज गर्नका लागि कुनै प्रपोज मिल्ने छैन। त्यसैले प्रत्येक बिहान ऐना अगाडि गएर आफैसँग कुरा गर्नुहोस् र ऐनामा आफ्नो गोलका पोस्टेड नोटहरू लगाउनुहोस्। आफैलाई सम्झाउनुहोस् तपाईँ को हो, तपाईँ आफ्नो लाइफमा कहाँ पुग्न चाहनुहुन्छ। Number 3, bring your best when you feel your worst. जब हामी आफ्नो गोलका लागि अगाडि बढ्छौँ हाम्रो यात्रा निकै अप्ठ्यारो हुन्छ। यो एक यस्तो फिजिकल च्यालेन्ज हुन्छ जसमा हामीले आफैलाई जित्नुपर्ने हुन्छ, अरूलाई हराउनुभन्दा पनि पहिले। र यसको यो पनि अर्थ हुन्छ कि यस्तो प्रश्न जो बारम्बार हाम्रो दिमागमा आउँछन् त्यसको उत्तर हामी आफैलाई सोधेर थाहा पाऊँ, जस्तो कि अहिले म यस ठाउँमा किन छु, यस्तै अरू अन्य धेरै प्रश्न।
र यदि यस्ता प्रश्नको उत्तर रेडी छन् भने त्यसको मद्दतले फास्ट डिसिजन लिन सक्छौँ। यो जान्नु निकै जरुरत हुन्छ कि हामी कुनै कुराका लागि लडिरहेका छौँ भने किन लडिरहेका छौँ त। यो पनि एक्सेप्ट गर्नु निकै जरुरत हुन्छ कि चाहे तपाईँको समय राम्रो होस् वा खराब, सबै बितेर जान्छन्। यसलाई खुसीका साथ आएको र गएको हेर्नुहोस्। यस्तो गर्दा ओभर टाइम तपाईँको कन्फिडेन्स बढ्नेछ र तपाईँमा एक नयाँ पावर आउँछ। डेभिड भन्छन्, जब पनि तपाईँलाई आफू हारेको जस्तो महसुस भएमा त्यस्तै समयमा तपाईँ यदि हार्ड वर्क गरेमा तपाईँले त्यो गुमाएको इनर्जीलाई फेरि पाउन सक्नुहुन्छ। र जब तपाईँलाई मोमेन्टम मिल्छ, तपाईँसँग मौका आउँछन् जसले गर्दा आफ्ना ओपोनेन्टको कन्फिडेन्स ब्रेक गर्न पनि सक्नुहुन्छ। त्यसैले कुनै प्रकारको इम्प्रुभमेन्टका लागि तपाईँको यस्तो कमिटमेन्ट देखाउनुपर्छ जसले गर्दा तपाईँ आफ्नो खराब समयमा पनि आफ्नो बेस्ट दिनका लागि एकदम रेडी हुनुहोस्। Number 4, callous your mind. हामीहरूलाई थाहा छ कि डेभिड एक इन्ड्युरेन्स एथलिट भइसकेका छन् र यसका लागि फिजिकल स्ट्रेन्थभन्दा धेरै मेन्टल स्ट्रेन्थको आवश्यकता पर्छ र डेभिडले यही मन्त्रलाई प्रयोग गरेर आफ्नो मेन्टल स्ट्रेन्थ बिल्ड गरेका छन्। डेभिड भन्छन् कि यदि हामी कुनै यस्तो काम जसले छालामा फ्रिक्सन हुन्छ यस्तो काम गरेमा हाम्रो छाला कडा र साह्रो हुँदै जान्छ। ठिक यस्तै जस्तो जिममा हाम्रो मसल स्ट्रेन्थ टफ हुन्छ, हामीले हाम्रो माइन्डलाई पनि यसै गरी ट्रिट एन्ड ट्रेन गर्नुपर्छ। डेभिड आफै यस्तो सिचुएसनमा थिए जहाँ उनको बडीमा निकै घाउचोट थिए। यस्तो भए पनि उनी आफ्नो विल पावरका मद्दतले अगाडि बढिरहे। हामीले पनि आफ्नो माइन्डलाई टफ बनाउन सक्छौँ र त्यो तरिका हो हाम्रो माइन्डलाई डिस्कम्फर्ट र पेनफुल सिचुएसनमा राख्नु। जब तपाईँ आफ्नो दिमागलाई पेन र डिस्कम्फर्ट दिनुहुन्छ, यस्तो समय आउनेछ कि तपाईँको माइन्ड यसमा युज टु हुनेछ र यस्ता पेन र डिस्कम्फर्टले तपाईँलाई केही फरक पार्दैन र ती सिचुएसनलाई राम्ररी ह्यान्डल गर्न सक्नुहुनेछ। हामी दुखाइबाट भाग्ने होइन, बरु त्यसलाई जानी बुझी सहनुपर्छ। यसलाई इम्प्लिमेन्ट गर्दा तपाईँलाई नै फाइदा हुन्छ। जब तपाईँ आफ्नो लाइफमा समस्या र चुनौतीहरू ल्याउनुहुन्छ, तपाईँलाई थाहा हुनेछ ओभर the period यस्ता चुनौतीलाई ह्यान्डल गर्न सिकिसक्नु भएको छ। Number 5, the cookie jar. David भन्छन् कि अहिले हामी जस्तो परिस्थितिबाट गुज्रिए पनि हामी भित्र एक कुकी जार हुन्छ। यस जारबाट यस्तो मेमोरिज र एक्सपिरियन्स निकाल्न सक्नुहुन्छ जसले तपाईँलाई याद दिलाउनेछ यस्तो समय जुन तपाईँको प्रब्लमसँग लडेर सक्सेस मिलेको हुन्छ। कुकी जार मेथड प्रयोग गर्नका लागि सबैभन्दा पहिले पास्ट सक्सेस र एचिभमेन्टको एक लिस्ट बनाउनुपर्छ। यो लिस्ट तपाईँको पर्सनल कुकी जार हो। जब तपाईँ कुनै अप्ठ्यारो काम गर्ने तयारी गर्दै गर्नुहुन्छ र तपाईँको माइन्ड गिभ अप गर्ने बारेमा सोचिरहेको हुन्छ भने तपाईँले त्यसबेला यस जारबाट मेमोरीहरू निकाल्न सक्नुहुन्छ जसले तपाईँलाई तपाईँको एचिभमेन्ट याद दिलाओस्, जसले गर्दा तपाईँलाई अरू मोटिभेसन मिल्नेछ। यस तरिकाले तपाईँ ती पुराना प्रब्लमलाई पनि याद गर्नुहुनेछ र ती र अहिलेका प्रब्लमलाई कम्पेयर गर्न सक्नुहुन्छ। यसले तपाईँलाई देखाउनेछ कि अहिलेका र पहिलेका प्रब्लम कति सिमिलर छन् त। कुनै पनि च्यालेन्जमा तपाईँको माइन्ड कन्सटेन्टली इभ्यालुएट गरिरहन्छ तपाईँ आफ्नो गोलभन्दा कति टाढा हुनुहुन्छ र तपाईँको माइन्डमा यति पावर हुन्छ कि त्यसले तपाईँलाई कन्भिन्स गर्न सक्छ कि तपाईँ त्यो काममा कुनै शक्ति नै नलगाऊ। यदि यस्तो नेगेटिभ भोइसलाई जित्न सक्नुभयो भने तपाईँ आफ्नो गोल पाउन सक्नुहुन्छ, चाहे त्यो जति नै टाढा भए पनि। तपाईँ यो टेक्निक प्रोकास्टिनेसनलाई जित्नका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। डेभिडले यो मेथडको प्रयोग गरेर धेरै अल्ट्रा म्याराथन र इन्ड्युरेन्स इभेन्ट गरेका छन् जसमा उनले कुनै एक्सपिरियन्स वा ट्रेनिङ गरेका थिएनन्। यसका बावजुद पनि राम्रो पर्फर्मेन्स गरेका थिए। त्यसैले हाम्रो माइन्डले हामीलाई धेरै डराउन दिन्छ र हामीलाई हाम्रो पुरा ताकतका साथ काम गर्न दिन्न। तर कुकी जार टेक्निक प्रयोग गर्नाले हाम्रो पास्ट एचिभमेन्टले हाम्रो फ्युचर एचिभमेन्ट पनि पाउन सक्छौँ। यदि यस पुस्तकको मेन पर्पोज हेर्ने हो भने डेभिड गोगिन्स एक एभरेज माइन्डसेटलाई सिफ्ट गरेर एक विनर माइन्डसेट बनाउनेमा धेरै फोकस गर्छन्। त्यसैले उनले यो पुस्तक लेखे। यसका साथै यो भिडियो यहीँ सकिन्छ। यदि यो भिडियो मन परेमा लाइक र सब्सक्राइब बटनमा क्लिक गरेर च्यानललाई ग्रो गर्नमा सपोर्ट गर्नुहोस्। बेल नोटिफिकेसन अन गर्नुहोस् ताकि आउने नयाँ भिडियो मिस नहोस्। Thank you for watching.